नमस्कार, टेकपाना टेक अपडेटमा यहाँलाई स्वागत छ। म अर्पणा। सुरुमा मुख्य अपडेट। टेलिकमको पोल भाडा विवाद चर्किँदै शुल्क नतिर्ने आईएसपीको लाइसेन्स नवीकरण नगर्न प्राधिकरणमा पत्र। टेलिकम र एनसेलको नाममा फेरि सुरु भयो फिशिङ आक्रमण, सचेत रहन आग्रह। प्रो लेभल गेमरका लागि एसुसको उत्कृष्ट ल्यापटप नेपालमा र बालबालिकामा गेमको लत बढेपछि टेन्सेन्टले चाल्यो नयाँ कदम। अपडेट सुरु गरौं नेपाल टेलिकम र आईएसपीहरू बीचको विवाद सम्बन्धी समाचारबाट। पोल भाडाको विषयलाई लिएर नेपाल टेलिकम र इन्टरनेट सेवा प्रदायकहरू बीच विवाद चर्किएको छ। टेलिकमले मनपर्दो रूपमा पोल भाडा बढाएको भन्दै उनीहरूबीच विवाद चर्किएको हो। टेलिकमले आफ्नो पोल प्रयोग गरिरहेका इन्टरनेट सेवा प्रदायकलाई भाडा तिर्न पटक पटक ताकेता गर्दै आएको छ। इन्टरनेट सेवा प्रदायकहरू भने पुरानै शुल्क कायम हुनुपर्ने अडानमा छन्। आफूहरूसँग छलफल नै नगरी मनोमानी ढंगले पोल भाडा बढाएको आरोप इन्टरनेट सेवा प्रदायक संघ नेपाल आइस्पानको छ। यता टेलिकमले भने संचार तथा सूचना प्रविधि मन्त्रालयको अग्रसरतामा बनेको उच्चस्तरीय समितिबाट गरिएको शुल्क परिमार्जन व्यवहारिक भएको दावी गर्दै सेवा लिए बापत शुल्क बुझाउन अटेरी गर्ने सेवा प्रदायकलाई पत्र काटिरहेको छ। यो विवाद गत वर्ष पोल भाडा बढाएसँगै सुरु भएको हो। उपभोक्ताले विद्युतीय माध्यमबाट भुक्तानी गर्दा मूल्य अभिवृद्धि करको 10% रकम फिर्ता पाउने व्यवस्था कार्यान्वयनमा आउने भएको छ। आम उपभोक्तालाई वस्तु तथा सेवा खरिदमा debit credit card, क्यूआर code, scan to pay लगायतका विद्युतीय माध्यमबाट भुक्तानी गर्दा तिरेको मूल्य अभिवृद्धि करको 10%ले हुने रकम तत्काल फिर्ता दिने व्यवस्था कार्यान्वयनमा ल्याउन भन्दै आन्तरिक राजस्व विभागले सूचना प्रकाशित गरेको हो। विद्युतीय भुक्तानी प्रवर्धनका लागि अघि सारिएको यो अभियानमा सहभागिता जनाउन आम व्यवसायी, उपभोक्ता तथा सरोकारवाला व्यक्ति तथा निकायहरूलाई सरकारले अनुरोध समेत गरेको छ। मूल्य अभिवृद्धि करमा दर्ता भएर आन्तरिक राजस्व विभागबाट स्वीकृत विद्युतीय बिजक जारी गर्ने करदाता यो प्रणालीमा आबद्ध हुन सक्नेछन्। डिजिटल कारोबारका लागि प्रयोग हुने यूएसएसडी तथा एसएमएस सर्ट कोड अब 3 अङ्कको हुने भएको छ। डिजिटल फाइनान्सियल सर्भिस अर्थात् डीएफएसका लागि सेवा प्रदायकले प्रयोग गर्ने यूएसएसडी तथा एसएमएस कोड 3 अङ्कको हुनुपर्ने प्रावधान नेपाल दूरसञ्चार प्राधिकरणले ल्याएको हो। प्राधिकरणको सोमबार बसेको बोर्ड बैठकले डीएफएसका लागि प्रयोग हुने यूएसएसडी एसएमएस सर्ट कोडको रेन्ज तय गरेको हो। डीएफएस नेपाल राष्ट्र बैंकबाट डिजिटल कारोबारका लागि स्वीकृत प्राप्त सेवा प्रदायक हुन्, जसमा ई सेवा, खल्ती जस्ता payment service provider, connect IPS, phone pay जस्ता पेमेन्ट सर्भिस अपरेटर र मोबाइल ब्याङ्किङ तथा अनलाइन ब्याङ्किङ सेवा उपलब्ध गराउने बैंक पर्दछन्। दूरसञ्चार सेवा प्रदायक नेपाल टेलिकम र एनसेलको नाममा फिशिङ आक्रमण भएको पाइएको छ। सामाजिक सञ्जाल फेसबुकमा टेलिकम र एनसेलको नाम, लोगो र भ्रामक विज्ञापन सहितका पोस्टबाट फिशिङ आक्रमण भइरहेको हो। यस्ता पोस्टमा डेटा फ्री भन्दै दिइने लिङ्कमा क्लिक गरेर मागिएको व्यक्तिगत विवरण भर्दा अकाउन्ट नै ह्याक हुने र फेसबुकमा रहेका गोप्य च्याट, फोटो, भिडियो लगायतका सम्पूर्ण विवरण लिक हुन सक्ने सम्भावना रहेको छ। त्यसैले सकेसम्म यस किसिमका लिङ्कहरू नखोल्न साइबर सुरक्षा विज्ञको सुझाव छ। भन्सार छलेर भित्र्याउँदै गरेका विभिन्न ब्रान्डका 78 लाख मूल्य बराबरको स्मार्टफोन प्रहरीले बरामद गरेको छ। पूर्व पश्चिम राजमार्ग स्थित नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनय त्रिवेणी गाउँपालिका 1बाट प्रहरीले उक्त फोन बरामद गरेको हो। प्रहरीका अनुसार बरामद भएका स्मार्टफोनमा विभिन्न ब्रान्डका 595 थान फोन रहेका छन्, जसको बजार मूल्य करिब 78 लाख रुपैयाँ रहेको इलाका प्रहरी कार्यालय दुम्कीबासले जनाएको छ। भन्सार छलेर मोबाइल ल्याउने चितवन भरतपुर महानगरपालिका 8का अर्जुन ढकाल र भरतपुर 21का इन्द्रलाल श्रेष्ठ रहेका छन्। रोजगारी, अध्ययन तथा भ्रमणका सिलसिलामा विदेश जान चाहने नागरिकहरूका लागि सरकारले क्यूआर कोड सहितको कोरोनाको विद्युतीय खोप कार्ड जारी गर्न थालेको छ। केही समय यता चर्को दबाव आउन थालेसँगै सरकारले बिहिबारदेखि यस किसिमको व्यवस्था गरेको हो। यसका लागि vaccine.mohp.gov.np मा गएर अनलाइन पोस्ट रजिस्ट्रेसन गरी त्यहाँ उल्लेख भए अनुसारका विवरण तथा कागजात अपलोड गर्नुपर्ने हुन्छ। अनलाइन पोस्ट रजिस्ट्रेसन गर्न असमर्थ हुनुहुन्छ भने बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र कीर्तिपुरमा उपस्थित भएर यो कार्ड लिन सकिनेछ।
यो सेवा शनिबार पनि वितरण गरिनेछ। इजरायल पठाउने भन्दै फेसबुक लगायतका सामाजिक सञ्जालमा कामदारलाई झुक्क्याउने तथा ठग्ने कार्य भइरहेको प्रति वैदेशिक रोजगार विभागले गम्भीर चासो व्यक्त गरेको छ। विभागले बिहिबार एक सूचना प्रकाशित गर्दै त्यस किसिमका भ्रमपूर्ण विज्ञापन तथा समाचारको भर नपर्न भन्दै आफ्ना कुनै पनि कागजात उपलब्ध नगराउन आग्रह गरेको हो। नेपाल सरकार र इजरायली सरकार बीच एक वर्ष अघि विक्रमसम्म 2077 असोज 14 गते भएको श्रम सम्झौता तथा इम्प्लिमेन्टेसन प्रोटोकल अनुरूप इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा सहयोगी कामदारको रूपमा पठाउने प्रक्रिया सुरु भएको छ। यसका लागि 21 दिनको म्याद सहितको सूचना मार्फत तोकिएको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यही साउन 12 गतेदेखि आवेदन सङ्कलन गर्न थालिएको छ। ललितपुर महानगरपालिकाले वृद्ध वृद्धा, अपाङ्गता भएका र अशक्त व्यक्तिलाई लक्षित गर्दै निशुल्क विद्युतीय बस सञ्चालनमा ल्याएको छ। महानगरको 3 नम्बर ओडा कार्यालयले पाटनढोका, झम्सीखेल, सानेपा, चक्रपथ, सुन्दरीघाट, कृतिपुर रुटमा चल्ने गरी हाल एउटा बसबाट सेवा सुरु गरेको हो। आवश्यकता अनुसार बस थप गर्ने योजना समेत रहेको ओडा कार्यालयले जनाएको छ। सर्वसाधारणलाई कार्यालय धाउन समस्या देखिएपछि यस किसिमको सेवा सुरु गरिएको ओडाध्यक्ष श्री गोपाल महर्जनले बताए। यो विद्युतीय बस सेवा भदौ 1 गतेदेखि नियमित रूपमा सञ्चालनमा आउनेछ। सस्तो मूल्यमा 120 एमबिपिएसको इन्टरनेट उपलब्ध गराउने घोषणासहित बजार प्रवेश गरेको सिजिनेटले काठमाडौँका थप 6 ठाउँमा आफ्नो इन्टरनेट उपलब्ध गराउने भएको छ। कम्पनीले साउन 23मा सतुङ्गल, साउन 26मा महाराजगञ्ज, साउन 27मा बालाजु र छाउनी, साउन 31मा कोटेश्वर र भदौ 3मा कलङ्कीमा इन्टरनेट विस्तार गर्न लागेको जानकारी दिएको छ। ललितपुरको जाउलाखेल कुपन्डोलसँगै काठमाडौँको कुलेश्वर क्षेत्रमा सिजिनेट विस्तार भइसकेको छ। कम्पनीले भ्याट बाहेक 999 रुपैयाँमा 120 एमबिपिएसको इन्टरनेट उपलब्ध गराइरहेको छ। गेमिङ ल्यापटपको क्षेत्रमा निकै चर्चा कमाइरहेको एसुसले आफ्नो नयाँ ल्यापटप ROG Zephyrus M16 Nepali बजारमा सार्वजनिक गरेको छ। एकदमै आकर्षक डिजाइनमा रहेको अल्ट्रा स्लिम जेफरस M16 Windows 10 मा आधारित हो। यो ल्यापटप एसुसको आधिकारिक विक्रेता नागमणि इन्टरनेसनलले नेपाल भित्राएको हो। प्रो लेभल गेमिङको लागि तयार गरिएको यो ल्यापटपमा इन्टेलको 11औं पुस्ताको कोर i9 जेन सिपियुको प्रयोग गरिएको छ। त्यस्तै यसमा 1 टिबीको एसएसडी स्टोरेज पनि दिएको छ। यो ल्यापटप 32 जीबी ऱ्याम भेरिएन्टमा उपलब्ध छ। 16 इन्चको फुल एचडी स्क्रिन भएको यो ल्यापटपमा 144 हर्जको रिफ्रेस रेट छ। यो ल्यापटपको बजारको मूल्य 3,38,889 रुपैयाँ राखिएको छ। स्मार्टफोन ब्रान्ड बीचको दौडमा पहिलो पटक साओमी विश्वकै उत्कृष्ट ब्रान्ड बन्न सफल भएको छ। सन् 2021को जुन महिनामा सबैभन्दा बढी स्मार्टफोन बिक्री गर्दै साओमीले स्यामसङ र एप्पललाई पछि पारेको हो। यो सँगै साओमी पहिलो पटक स्मार्टफोन ब्रान्ड बीचको दौडमा नम्बर 1 ब्रान्ड बन्न सफल भएको छ। काउन्टर पोइन्टले सार्वजनिक गरेको मासिक बजार प्रतिवेदन अनुसार जुन महिनामा साओमीको व्यापार 26%ले बढेको छ। कम्पनी 17.1% बजार हिस्साका साथ पहिलो नम्बरमा रहेको छ भने 15.7% बजार हिस्साका साथ स्यामसङ दोस्रो र 14.3% बजार हिस्साका साथ एप्पल तेस्रो स्थानमा रहेका छन्। चिनिया ब्रान्ड रियलमी छोटो समयमा 10 करोड स्मार्टफोन बिक्री गर्ने कम्पनी बन्न सफल भएको छ। पछिल्ला 2 वर्ष कोरोनाका कारण अर्थतन्त्रमा परेको असरका बावजुद पनि रियलमी तीव्र रूपमा बजार विस्तार गर्ने स्मार्टफोन ब्रान्ड बन्न सफल भएको हो। स्ट्राटेजी एनालिटिक्सले सार्वजनिक गरेको प्रतिवेदन अनुसार पछिल्लो 3 वर्षमा सबैभन्दा छिटो 10 करोड स्मार्टफोन बिक्री गर्ने ब्रान्डमा रियलमी अघि रहेको छ। त्यति मात्रै नभएर रियलमी सन् 2021को दोस्रो त्रैमासिकमा सबैभन्दा चाँडो बजार विस्तार गर्ने स्मार्टफोन ब्रान्ड समेत बनेको छ। चिनिया ब्रान्ड ओप्पोले फ्ल्यास चार्जिङमा नयाँ प्रविधि सार्वजनिक गरेको छ। What's next for flash charging Oppo flash charge open day मार्फत कम्पनीले उक्त प्रविधि सार्वजनिक गरेको हो। उक्त कार्यक्रममा कम्पनीले फास्ट चार्ज प्रविधि अन्तर्गत आफ्नो नयाँ उपलब्धि तथा फ्ल्यास चार्ज टेक्नोलोजीका सल्युसनबारे जानकारी दिएको थियो। यसरी निर्माण गरिएको चार्जर सुरक्षित रहने कम्पनीको दावी छ।
बालबालिकालाई लामो समयसम्म गेम खेल्नबाट रोक्न चिनिया गेमिङ कम्पनी टेन्सेन्टले नयाँ कदम चालेको छ। विभिन्न सञ्चार माध्यममा बालबालिका अनलाइन गेमिङ लतमा फसेको भन्दै समाचार प्रकाशित भएपछि पब्जी गेम बनाउने यो कम्पनीले बालबालिकाले कति समयसम्म मात्र गेम खेल्न पाउने भनेर नियन्त्रण गर्ने प्रणालीको विकास गरेको हो। सम्बन्धित सरोकारवालाहरूको धेरै अनुरोध आएको र कम्पनीले पनि आफ्नो सामाजिक उत्तरदायित्वलाई मनन गर्दै साना बालबालिकाको गेमिङमा नियन्त्रण गर्न लागेको कम्पनीले आफ्नो सामाजिक सञ्जाल मार्फत जनाएको छ। सुरुवाती चरणमा यो समयको प्रतिबन्ध टेन्सेन्टको फ्ल्यागसिप गेम अनर अफ किङ्समा मात्र लागू हुनेछ। हस्त, टेक अपडेट आजलाई यति नै। मंगलबार फेरि अर्को अपडेट लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि techpana.com visit गर्दै गर्नुहोला। साथै प्रविधिबारे नयाँ नयाँ सामग्रीको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। टेक अपडेटबाट म अर्पणा बिदा हुन्छु। नमस्कार।